ढक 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 ढक। बाहिर को हँ?
एउटा सुन्दर पहाड, त्यो पहाडमा हुर्किएको एउटा कवि इलाम।
हो समेटेर ल्याएपछि सडकले समयको बैंस र शब्दहरू उभिएपछि नाङ्गै आन्दोलनहरूमा ए महाशय नदिनु मलाई साँझमा एक गिलास भरि पञ्चतत्त्वको रस, किनकि देखेर यी छाडा र व्यसक साहित्यहरू हिजो आज म उत्तेजनाले मेरो लिङ्ग सुपा सर्पभन्दा कम भएको छैन।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य मान्यवरज्यूहरू र साहित्य अनुरागी यहाँहरू सबैलाई न्यानो अभिवादन र हाम्रो यो सहरमा स्वागत पनि। हामी सबै आतुर छौँ, धेरै समय बितिसकेको छ। यो 34औं राष्ट्रिय कविता महोत्सव, 54औं जन्म जयन्ती कवि विमल गुरुङको यस अवसरमा हामी उपस्थित भएका छौँ र हामी भाग्यमानी पनि छौँ। थोरै दुई लाइन मात्र जोड्न चाहे, यहाँहरू आतुर हुनुहुन्छ मलाई थाहा छ। हामी भाग्यमानी छौँ, हामीले यस्ता अवसरहरू प्राप्त गर्छौँ र यो अवसरहरू मार्फत हामीले यो संस्थाले विशेष गरेर धरानलाई नेपालभरि चिनाएको छ र बिस्तारै विश्वभरि नै चिनाउँछ भन्ने पनि मैले आशा राखेकी छु। साहित्यको माध्यमबाट, साहित्यको मार्फतबाट चिनिन पाउनु अहोभाग्य हो। हामी सबै भाग्यमानी छौँ, हामीलाई बधाई छ। अब निर्णय सुनाउने बेला आइसकेको छ र हामी सबैलाई थाहा छ, तपाईँहरू पनि जीवनको कुनै न कुनै मोडमा यसरी नै निर्णयात्मक एउटा मण्डलीमा बसिसक्नु भएको होला र यो साह्रै नै गाह्रो काम हो, ठुलो जिम्मेवारीको काम हो। यो जिम्मेवारी हामी तिनजनालाई, अमितजी, हेमन्तजी र मलाई सुम्पिनु भएकोमा पनि हामी तिनैजना निर्णायक मण्डलीको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। हामीले कोसिस गऱ्यौँ, हामीलाई मन थियो पुरस्कार अझै बढी भएको भए पनि हुन्थ्यो, कमसेकम सान्त्वना पुरस्कार मात्र भएको भए पनि हुन्थ्यो भन्नेसम्म पनि लाग्यो। सबै कविताहरू एक सा एक छन्, यसमा दुई मत छैन। 10वटा प्रतियोगीहरूले पठाउनु भएको रहेछ, त्यसमध्येमा 7वटा प्रतियोगीहरू मात्र उपस्थित हुन सक्नुभएको हामीले देख्यौँ। त्यसको साक्षी भयौँ। उहाँहरूको कविता वाचनको हामी प्रत्यक्षदर्शी भएर सुन्यौँ कविता र उहाँहरूको कविता वाचन अनि उहाँहरूको विषयवस्तु, उहाँहरूको शैली, शैलीको नयाँपन, कवितामा हुनुपर्ने तत्त्वहरू, होइन, यो सम्पूर्ण कुराहरूलाई विचार गर्दै हामी एउटा निर्णयमा पुग्यौँ र त्यो निर्णय अब सुनाउने बेला भइसकेको छ। म भन्दिनँ कि अरू प्रतियोगिताहरूमा जस्तै यहाँ उभिनु नै ठुलो कुरा हो, किनभने त्यो सर्वविदितै छ र यहाँहरू जसले पुरस्कार पाउनुहुन्छ उहाँहरूलाई म सुरुमै अग्रिम बधाई दिन चाहन्छु र जो पार्टिसिपेट मात्र हुनुभयो, सहभागी मात्र हुनुभयो, त्यो पनि हाम्रो लागि धेरै खुसीको कुरा हो, धेरै ठुलो कुरा हो। त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँहरू बधाईको पात्र हुनुहुन्छ। यहाँहरूको यो कविता लेखन जारी रहोस्, यहाँहरूलाई म सुरुमै शुभकामना दिन चाहन्छु, किनभने पुरस्कार मात्र सबै कुरा होइन। समय बित्दै जाँदा यहाँहरू पनि देशको एउटा एकदमै नामुद कवि भएर निस्किनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब चाहिँ ढिलो नगरिकन म थोरै कुराहरू राख्न चाहेँ। हामीले कविताको अलिकति जजमेन्ट गर्दै गर्दा केही कुराहरू अवश्य पनि ख्याल राखेका थियौँ। जस्तो कुनै कुनै कविहरूको चाहिँ प्याटर्न अलिकति सिमिलर लागेको छ हामीलाई, होइन? त्यसको विषयवस्तु, त्यसको प्रस्तुति, त्यसमा भएका जुन बिम्बहरू छन् त्यो झन्डै झन्डै उस्तै लाग्दा हामीलाई थोरै गाह्रो पनि भयो, अब के गर्ने होला भन्ने अवस्थामा पनि पुग्यौँ। यहाँहरू सबैजनालाई पर्खाउनुको पछाडिको एउटा कहानी चाहिँ एउटा त्यो पनि हो।
यहाँहरू अलिकति क्युरियस हुनुहुन्थ्यो होला, त्यही भएर मैले त्यो कुरा जोड्न चाहेँ। र जति पनि कविताहरू आएका छन् ती सबै कविताहरूमा हामीले जे खोजेका थियौँ त्यही नै थियो, हैन? नवीन विषयवस्तु छ सबैजनाको। अनि अर्को कुरा, शीर्षक र कविताको तालमेल कतिको छ, कविहरूले त्यो जहिले पनि विचार गर्नै पर्छ। हामीले पनि एउटा निर्णायकको हैसियतमा बस्दा त्यो कुरालाई पनि विचार गरेका छौँ। अरू हामीले के गरेका छौँ त भन्दा कविताको अन्त्य कसरी गरिएको छ र कविताको सुरुवात कसरी भएको थियो, हामीले त्यसलाई पनि विचार गर्यौँ। यहाँहरू सबैजनाले श्रोता भएर सुनिरहँदा यहाँहरूले पनि विचार पक्कै गर्नुभयो। यसरी कविताभित्रका बिम्ब, कविताको विषय, कविताको शीर्षक मात्र होइन, कविताको थालनी कसरी भएको छ र कविताको अन्त्य कसरी भएको छ त, त्यसको तालमेल कतिको छ, यी सम्पूर्ण कुराहरूलाई विचार गरेर हामी तिनजनाले धेरै समय लिएर टुङ्गोमा पुगेका हौँ। यहाँहरूले पक्कै पनि सन्तुष्टि महसुस गर्नु नै हुन्छ होला यो रिजल्टले। अब चाहिँ म पक्कै पनि ढिलो गर्दिनँ, अब म सिधै रिजल्ट सुनाउनतिर नै लागेको छु। र अन्तिम एउटा लाइन भन्नुपर्दा के भन्न चाहन्छु भने जति पनि कविहरू हुनुहुन्छ सबैजना युवा हुनुहुन्छ र युवाहरूको सचेतना प्रति म नतमस्तक भएँ। र अर्को कुरा, युवाहरूले यो देशको संस्कृतिको बारेमा उहाँहरूको जानकारी देखेर पनि म नतमस्तक भएँ र उहाँहरूको जुन विद्रोही चेत छ अनि कविले पुरा गर्नुपर्ने जिम्मेवारी, समाजप्रतिको उत्तरदायित्वको जुन बोध छ, त्यो सम्पूर्ण कुराहरू यो सातैवटा कविको कविताहरूमा हामीले पायौँ र त्यसैले पनि हामी धन्य भयौँ। अब चाहिँ रिजल्ट आयो, यहाँहरूले पनि गेस गरिसक्नु भएको छ होला। म तेस्रोबाट सुरु गर्न चाहेँ। हामीले सक्दो कोसिस गरेका छौँ फेयर हुनको लागि, र यो कविता प्रतियोगिता हो होइन, कविता प्रतियोगिता भएको हुनाले यसमा हामीले यो त्यो त्यो मिलाउने भन्नेतिर लागेनौँ। यहाँहरूले बुझिसक्नुभयो यो त्यो त्यो मिलाउने भनेको के हो भनेर। हामीले कवितालाई मात्र केन्द्रमा राख्यौँ, कुनै पनि स्थानलाई, कुनै पनि भूगोललाई, कुनै पनि वर्ग, लिङ्ग केहीलाई पनि हामीले केन्द्रमा नराखिकन हाम्रो निर्णय सुनाएका छौँ। र तेस्रो स्थान हासिल गर्नलाई सुनसरी सफल भएको छ। अब त्यो सुनसरीको को हो भन्ने प्रश्न पनि आइसक्यो होला यहाँहरूको मनमा। तेस्रो स्थान हासिल गर्नुभएको छ सुनसरी बरा क्षेत्रकी दिपा मगराती, उहाँलाई धेरै धेरै बधाई। अब ढिला नगरिकन म दोस्रो स्थान कसले हासिल गर्नुभयो त्यो भन्न गइरहेकी छु। फेरि पनि सुनसरीले नै त्यो स्थान हासिल गर्न सफल भएको छ। केही न केही गेस त गरिसक्नु भएको छ होला। त्यो पनि फेरि कहाँको भन्दा धरानकै, र धरानको पनि फेरि को भन्दा विनेश राई मिन्जाल, उहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई। अब त्यो मच अवेटेड क्षण हो यो, होइन? फर्स्ट को आउनुभयो त प्रथम भन्दा प्रथम पनि अब के गर्ने है, कोसी कटेर अलिक गएन भनौँ। एउटा सुन्दर पहाड, त्यो पहाडमा हुर्किएको एउटा कवि इलाम, उहाँ हुनुहुन्छ। यहाँले थाहा पाइसक्नुभयो रिजन मायालु, उहाँलाई पनि धेरै धेरै बधाई छ। यहाँहरू सबैलाई बधाई भन्दै, पार्टिसिपेन्ट्सहरू सबैलाई बधाई भन्दै यहाँबाट अब बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आजका निर्णायक मण्डलका एक सदस्य प्राध्यापक डाक्टर अस्मिता विष्टज्यूलाई यो निर्णयको निमित्त। अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ, त्यसैले केही समय हल्ला नगरी बस्नेछौँ र हामी सबैभन्दा पहिले चाहिँ यो जानकारी गराउँछु कि आज विमोचन भएका पुस्तकहरू माथि पुस्तकालयबाट लिन सकिनेछ। मैले अघि भनिसकेको छु, विमल गुरुङको जीवनी रहेको पुस्तक 400 दाम हो, तर आज यो 34औं राष्ट्रिय कविता महोत्सवमा चाहिँ हामीले आज हाफ दाम 50% डिस्काउन्ट भन्दो रहेछ, त्यसको बिक्री गर्ने भएका छौँ। त्यसको साथमा यो आत्मघोषणा भन्ने एउटा पुस्तक छ, यो चाहिँ विमल गुरुङको कविताहरूको चाहिँ त्यो पुस्तक किन्दा फ्रीमा निःशुल्क पानी व्यवस्था गरिएको छ। यो प्रदीप मेनाङको दाजुले मलाई यो कुरा जानकारी गराउनु भएको, धन्यवाद छ। र अब सबभन्दा पहिले पुरस्कारको क्रममा छौँ र म आयोजकज्यूहरूलाई यो पुरस्कारको व्यवस्थापन गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। सबैभन्दा पहिले चाहिँ म यो सहभागिताको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले सहभागिताको प्रमाणपत्र यहाँ रहेको छ। त्यसैले म नाम भन्दै जानेछु, यहाँहरूले चाहिँ यो सहभागिताको प्रमाणपत्र लिनुहुनेछ र यो सहभागिताको प्रमाणपत्र प्रदान गरिदिनु हुनका निमित्त आजका प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई यस अगाडि मञ्चमा आएर उहाँहरूलाई यो हस्तान्तरण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। सबैभन्दा पहिले बाबुराम श्रेष्ठज्यू, यहाँ मेरो जुन हातमा पर्यो त्यही मैले दिएँ। तपाईँहरू अध्यक्ष र सभाध्यक्ष प्रमुखज्यू अगाडि गइदिनका लागि म अनुरोध गर्दै यो सहभागिताको प्रमाणपत्र बाबुराम श्रेष्ठज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यो टिका यसो रातो केही छ भने तपाईँले टिका लगाएर है। यस्तै गरेर आरती आचार्यज्यू उहाँ हुनुहुन्न अहिले। यस्तै गरेर किशन, यस्तै याम मगरजी हुनुहुन्छ, याम मगर अनुपस्थित हुनुहुन्छ, उहाँहरू हुनुहुन्न, हुनुहुन्थ्यो जस्तो लाग्दै थियो त। क्षेत्र कि कवि दिपा मगर जसले तेस्रो स्थान हात पार्नुभएको छ, यो पनि रह्यो। सँगसँगै धेरै बधाई छ, आगामी दिनमा कविता यात्रा निरन्तर दिनुहोला। यस्तै गरेर तपाईँहरू तिनैजना यतातिर नजानु होला, यिनै सँगै रहनु होला। मेडल पनि छ भन्ने कुरा हो। यस्तै गरेर द्वितीय स्थान प्राप्त गर्न सफल धराने कवि विनेश खिन्जाई राई ज्यूलाई पनि म यो मञ्चमा अगाडि निम्त्याउँछु। उहाँलाई पनि धेरै धेरै बधाई छ, आगामी दिनको तपाईँको काव्य यात्राको शुभकामना। अब यस पछाडि अब त झन् ठुलो हुटिङ आउँछ होला, किनकि एकदम व्यवस्थित तरिकाले आउनुभएको जस्तो लागिरहेको छ मलाई। प्रथम स्थान ओगट्न सफल यो 34औं राष्ट्रिय कविता महोत्सवको विमल गुरुङ स्मृति 34औं राष्ट्रिय कविता महोत्सवको विजेता हुनुहुन्छ रिजन मायालु। उहाँलाई यस मञ्चमा निम्त्याउँछु र
दामी दामी।
यहाँ तिनजनाको छुट्टै फोटो पनि खिचिदिनु होला, खिच्नु होला। र मैले यो पनि भने पुस्तक बिक्री पनि भइरहेको छ माथि हाम्रो पुस्तकालयमा, त्यहाँ सम्पर्क गर्नु हुनका निमित्त अनुरोध गर्दछु।
ल बधाई छ सबैलाई।
ल धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ यहाँहरूलाई। र तपाईँहरू अब केही समयपछि तपाईँहरूको बाहिर फोटो सेसनहरू हुन्छ होला, त्यहाँ सहभागी हुनुहुनेछ। र अबको क्रममा चाहिँ भने मायाको चिन्ह वितरण रहेको छ र मायाको चिन्ह वितरण गरिदिनु हुनका निमित्त प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै ग्रहण गर्नुहुनका निमित्त आजका निर्णायक मण्डलीलाई म अनुरोध गर्दछु। अमित थेपेज्यूलाई म यो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। र यस्तै गरेर कवि हेमन यात्रीज्यू, कवि हेमन यात्रीज्यूलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। हेमन यात्रीज्यू सदस्य भने पनि तपाईँ तिनजना बराबर हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर अस्मिता विष्ट, कवि पनि हुनुहुन्छ। उहाँलाई यो मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
क्रम रहेको छ र प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका निमित्त आजका कार्यक्रमका प्रमुख अतिथि मुन्नुमविद लेखक, अनुसन्धानदाता एवं लालिगञ्ज नगरपालिका तेह्रथुमका नगर प्रमुख अर्जुन बाबु मापाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कवि विमल गुरुङको 54औं जन्म जयन्तीको अवसरमा आयोजित 34औं राष्ट्रिय कविता महोत्सव 2082 एवं कवि विमल गुरुङ कृति पुरस्कार 2081 समर्पण समारोहका सभापति महोदयज्यू, कार्यक्रममा पाल्नुभएका हाम्रा अहिले हुनुहुन्न, चलचित्र निर्देशक हाम्रो नवीन सुब्बाज्यू र आज पुरस्कृत हाम्रा चाहिँ पत्रकार एवं साहित्यकार बसन्त बस्नेतज्यू, हाम्रा मित्र हेमन्त सन्तानज्यू, हाम्रो डाक्टर साहब हाम्रो अस्मिता विष्टज्यू, हाम्रो आदरणीय दाई कवि हाम्रो गोपाल देव अभिराम, आज मात्रै अभिराम कान्तिजी उहाँ हुनुहुन्छ, अनि पत्रकार महोदयहरू र मैले चिने जानेका सम्पूर्ण महानुभावहरू र चिनजान हुन बाँकी महानुभावहरू सबैमा मेरो नमस्कार। यो अघि पनि कुरा उठ्यो, म 51-52 सालतिर मात्रै म महेन्द्र क्याम्पसमा जागिरको सिलसिलामा प्रवेश गरेको थिएँ। त्यतिखेर भर्खर भर्खर चिनजान भएको थियो हाम्रो गोविन्द विकलज्यू, उहाँले कुरा गर्नुहुन्थ्यो हाम्रो कवि विमल गुरुङको, र उहाँ पत्रकार पनि हुनुहुन्थ्यो, राम्रो एउटा साहित्य साधना गर्ने एउटा युवा व्यक्तित्व पनि हुनुहुन्थ्यो भनेर उहाँले बारम्बार मलाई भन्नुभएको याद पनि छ। उहाँले नै पुस्तकालय पनि ल्याउनु भएको थियो र उहाँ बाबैसँग मेरो बारम्बार भेट पनि भएको थियो। लेनिनका केही पुस्तक खण्डहरू मैले फर्काउन पनि बाँकी छन् जस्तो लाग्छ। दुई तिनचोटि महेन्द्र क्याम्पस पनि आउनुभयो। अब मलाई यो त्यतिखेर हाम्रो गोविन्द विकल बितेर जानुभयो, हामी बेलुका निकै हिँड्थ्यौँ। एकचोटि हाम्रो रमेश केसीले नै डिग्रीमा जोइन गर्नुभएको थियो, उहाँ अब अगाडि पुस्ताको मान्छे, भेट हुन्थ्यो, अङ्ग्रेजीमै होला हौ जोइन गर्नुभएको जस्तो लाग्छ। अनि कहिलेकाहीँ कलेज आउनुहुन्थ्यो, उहाँसँग गफ पनि हुन्थ्यो। अनि त्यतिखेर हाम्रो यो गोविन्द विकल र रमेश केसीको यो विमल गुरुङले लेखेका कविताहरू, त्यो एक किलो जङ्गलहरू, यसको बारेमा अलिकति चिया पसलमा बसेर, अहिले त अमर दाई बित्नुभयो, एउटा चिया पसल थियो, अहिले पनि छ होला त्यो पगडो अगाडि। त्यतिखेर मैले पनि सोधेको थिएँ, यो जनै के अरे जनै लगाएर चाहिँ सुँगुरको मासु खाने बाहुनहरूको कविता लेख्छु, यस्तै यस्तै लाइनहरू थियो। मैले त्यति बेला सम्झेँ होइन, के त यो परिवर्तन भनेको यो के त अब के अरे सबैले सोचेको एउटा विकसित साम्यवाद अथवा कम्युनिस्टहरूले सोचेको के परिवर्तन के त, यो सुँगुर बाहुनहरूले सुँगुरको मासु खाँदा यो खाने मात्रै परिवर्तन भयो त, यिनै कुरालाई लगेर होइन उनले सटार व्यङ्ग्य गरेको जस्तो मलाई लाग्थ्यो कवितामा। र आज चाहिँ मुख्य गरी यो चाहिँ के अरे विमल चाहिँ के अरे गुरुङ कृति पुरस्कार हाम्रो चाहिँ पत्रकार एवं मित्र बसन्तज्यूले प्राप्त गर्नुभएको छ। उहाँ अहिले हुनुहुन्न रहेछ। उहाँका पहिलेका पुस्तकको एउटा 72को विस्मय, त्यो चाहिँ विशेष गरी चाहिँ संविधान चाहिँ निर्माण भइरहेको अवस्थामा, संविधान जारी भइरहेको अवस्थामा भारतको विशेष गरी दृष्टिकोणलाई नेपालप्रतिको चासोलाई लिएर किताब थियो। त्यस पछाडि महाभरा आयो। महाभरामा त्रिकोणात्मक अलिक प्रेमको, धर्मको, अलिकति जातीयताको, प्रेमको लिने कुराहरू समेटेका थिए। र यो अहिले उहाँको जुन सिमसारा पुस्तक जुन आयो होइन, अब यसमा विशेष गरी मन्दाक्रान्ता होइन, मन्दाक्रान्ता चाहिँ एउटा यथार्थवादी पात्र है, जीवनलाई एउटा सही दृष्टिकोणबाट वस्तुनिष्ठ तरिकाले चरितार्थ गर्ने गरी मन्दाक्रान्तालाई चाहिँ के अरे उनले प्रस्तुत गरेका छन्। र उनका सहयोग रूपमा मन्दाक्रान्ताका श्रीमान चाहिँ धनरूप र कान्छी आमा लगायतका अरू पात्रहरू छन् होइन। जो चाहिँ विशेष गरी त्यो सामाजिक असमानता, एउटा वर्ग सङ्घर्ष र अन्यायको एउटा विरोधको प्रतिनिधित्व गर्छन् मन्दाक्रान्ताले। अनि अरू पात्र छन् इस्बी र बसन्ते, बसन्ते होइन सम्बते, म त टाइटलले नै बसन्ते हो, इस्बी र सम्बते होइन। मलाई लाग्थ्यो इस्बी र सम्बतेको नाम सुरुमा पढ्दाखेरि मलाई त यो इस्बी सम्बत होइन, इस्बी भनेको अङ्ग्रेजी सम्बत हो, अब सम्बत विक्रम नेपाली हो, त अब यो द्वन्द्व त होला यो अङ्ग्रेजी अथवा पश्चिमा संस्कृतिसँग एउटा पश्चिमी एउटा हस्तक्षेपसँग अथवा पश्चिमी जनजीवन शैलीसँगको एउटा सङ्घर्ष होला मैले सोचेँ, तर एउटा संजोग रहेछ। इस्बी र सम्बते पात्रहरू चाहिँ कसरी त्यहाँ प्रस्तुत हुन्छन् भन्दाखेरि उनीहरूले एउटा प्रकृतिलाई नै एउटा सुन्दर र प्रकृतिले नै प्रेरणा र प्रकृतिलाई नै एउटा आध्यात्मिक शक्तिको रूपमा चाहिँ उनीहरू प्रस्तुत हुन्छन्। र यो चाहिँ अर्थ र यो नैतिकतादेखि माथि चाहिँ एउटा सुन्दरता, एउटा आनन्द र एउटा उनीहरूले प्रतिनिधित्व गर्छन्। र समग्रमा चाहिँ यो चाहिँ पुस्तकलाई यहाँको तपाईँहरूको जुन विमल कृति पुरस्कारको जुन एउटा निर्णायक टोलीले जुन पुरस्कार प्रदान गर्यो होइन, एउटा चाहिँ के अरे पत्रकार, एउटा परिचित मान्छे, राम्रो एउटा लेखकलाई परिचित गरेर एउटा चाहिँ के अरे साहित्य जगतमा धरानले आफ्नो एउटा स्थान राखेको छ भन्ने एउटा विश्वास छ। र मैले चाहिँ भन्नुपर्दाखेरि आज यो चाहिँ विमल स्मृति पुस्तकालयको उसमा मञ्चमा उभिएर भन्नुपर्दाखेरि हाम्रो इतिहासहरू हिजो जतिखेर चाहिँ के अरे लडाइँमा चाहिँ के अरे बलभद्र कुँवर, अमरसिंह थापाले जतिखेर लडाइँमा गोर्खा अङ्ग्रेजहरूसँग लडे, पछि उनीहरूसँगै भएका सेनाहरू, उनीहरूसँगै भएका जति पनि नेपालीहरूले लगेर चाहिँ के अरे अङ्ग्रेजहरूले एउटा विश्वयुद्धको तयारी गर्यो, जुन 1914तिर विश्वयुद्ध सुरु भयो, त्यतिखेरदेखि नै नेपालीहरूलाई चाहिँ रेकर्ड गर्न थालियो। र पछि दोस्रो विश्वयुद्धदेखि चाहिँ दार्जिलिङमा चाहिँ सन् 1882देखि घुमदेखि चाहिँ विशेष गरी राई, लिम्बू, गुरुङ, मगर होइन, छेत्री लगायतका चाहिँ के अरे हाम्रा चाहिँ के अरे जो पुर्खाहरूको अङ्ग्रेजहरूले जतिखेरदेखि छाती नापे त्यतिखेरदेखि नै सुरु भयो नेपालीहरूको इतिहास लेख्ने तरिका। गोर्खाहरू अङ्ग्रेजहरूले नै सुरु गरे नेपालीहरू बारेमा उनीहरूको योगदानको कुरा, उनीहरूको के अरे मानवशास्त्रको कुरा, इतिहासको कुरा, होइन, उनीहरूको थाहा थलो कुरा होइन। पछि 1882देखि चाहिँ सम्वत विक्रम सम्वत 2010मा यहाँ टिपो यहाँ सर्यो र यहाँबाट सुरु भयो होइन, धरानमा लाउर के अरे रेकर्डिङ सुरु भयो। त आज धरान हिजो लाउरेले बनाएको धरान, लाउरेले बसाएको धरान होइन, सम्पूर्ण पूर्व चाहिँ के अरे नेपालको पूर्वी भेगका सम्पूर्ण राई, लिम्बू, गुरुङ, मगरहरू सबै आएर धरानमा बसे र धरानको एउटा धरान पनि होइन, धरानमा त्यस धरानको एउटा छुट्टै इतिहास पनि छ होइन। हिजो सेनकालदेखिको विजयपुरदेखिको होइन एउटा इतिहास पनि छुट्टै छ। लाउरेले र एउटा चाहिँ के अरे धरान बजार बसायो। त आज धरानमा लाउरेहरू छैन होइन, आज धरानमा लाउरेका घर उनीहरू मात्रै छन् होइन। लाउरेहरूले यो ठाउँमा हिजो एउटा चाहिँ के अरे बाटो बनाउँदादेखि, एउटा स्कुल बनाउँदादेखि, एउटा हस्पिटल बनाउँदादेखि, मठ मन्दिर बनाउँदादेखि आज पनि तपाईँहरू संस्कृति पार्कमा गएर हेर्नुहोस्, जहाँ धरानका लाउरेको नामै नाम, नामै नाम, नामै नाम मात्रै छ। त धरानका लाउरेका आज छोराछोरी भन्नु चाहिँ सबै विदेशमा छन्। अब भोलि उनीहरू पनि के अरे मानवशास्त्री बन्दैछन्, कोही पाइलट बन्दैछन्, कोही डक्टर बन्दैछन् होइन। यो धरानले लाउरेले दिएको चाहिँ एउटा धरानलाई दिएको एउटा सैद्धान्तता आज हामीसँग कहाँ छ होइन? कुन हामीले साहित्यका, कुन उपन्यासका, कुन कविता, कुन कथाका हामी एउटा पात्रको रूपमा, एउटा बिम्बको रूपमा हामी टार्छौँ, यो एउटा चासोको विषय हो होइन। आज धरानको हिजो यत्रो इतिहास होइन, धरानको त्यत्रो लाउरेहरूको योगदानलाई आज हामीका साहित्यकार, हामी लेखकहरूले आज हामी मानवशास्त्री, हामी चाहिँ के अरे इतिहास लेख्नेहरूले हामीले कहाँनिर उनीहरूको बारेमा लेखेका छौँ र किन के अरे लाउरेले धरानको बस्ती बसाएर फेरि लाउरेहरू किन युके गयो अथवा किन उनीहरू चाहिँ के अरे फेरि पल्टन ब्रिटिसले चाहिँ के अरे नागरिकता दिएर उनीहरू किन गयो होइन? के त लाउरेको योगदानलाई के यो हाम्रो सरकारले चिने, हामी समाजले लाउरेलाई हामीले राख्न सक्यौँ है? यस्ता यस्ता कुराहरू आउँछन् अब धरानको यो विकासको साथमा। त्यसैले उहाँ पनि एउटा हाम्रो पूर्णबहादुर गुरुङ पनि एकजना उहाँ लाउरे हुनुहुन्छ। उहाँ पनि 15-16 वर्ष पल्टनमा बिताएर आउनुभयो, सारा आफ्नो चाहिँ जिन्दगी बिताएर आउनुभयो र धरानको हकमा उहाँले एउटा विमल स्मृति चाहिँ आफ्नो छोरा करिब 17-18 वर्षको उमेरमा चाहिँ जो एउटा त्रिशुलीमा एउटा दुर्घटनामा पर्नुभयो र बित्नुभयो र उहाँको नाममा एउटा विमल स्मृति पुस्तकालय आज नेपालभरि संसारभरि चर्चा छ विमल स्मृति पुस्तकालय होइन। विमल स्मृतिको बानी त्यहाँबाट पुरस्कार आफू कविता कवि छनौट भएर अथवा के अरे एउटा लेखक छनौट भएर त्यहाँबाट पुरस्कृत हुनु होइन, एउटा सबैको एउटा आज एउटा चाहिँ के अरे चासोको विषय भएको छ। विशेष गरी उहाँले यो अहिलेको पुस्तकालय अघि मैले पनि भने, यहाँ पनि म दुई चारचोटि आएको छु, लेखनीका केही खण्डहरू मैले पनि लगाएको थिएँ, पढाएको थिएँ। र अब अहिले चाहिँ म विशेष गरी उहाँलाई के भन्छु भन्दाखेरि उहाँले यत्रो लगानी गरेर उहाँले जीवनभर पल्टनमा कमाएको पैसा सम्पत्ति जे गरेर आज यत्रो पुस्तकालय, यो हामी सबैको चासो बन्नुपर्छ। यो वर्षमा एकचोटि साहित्यकारलाई जमघट गरेर पुरस्कार दिने मात्र एउटा विमलको नाममा एउटा के अरे जन्म जयन्ती मनाउने मात्रै यसलाई नभएर होइन, यो यहाँको स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, केन्द्र सरकारले अब उहाँको पछि उहाँ आमै पनि बितेर जानुभयो, बाबे पनि के अरे चाहिँ के अरे उमेर उहाँको पनि पाको हुँदै चाहिँ गइरहनु भएको छ होइन। त भोलि उहाँ पछाडि चाहिँ यो चाहिँ के अरे यो यत्रो संस्था, यत्रो संरचना जसले एउटा पूर्वी नेपालको एउटा हाम्रो चाहिँ साहित्यकारहरूको एउटा परिचय दिएको छ होइन, अघि चाहिँ पनि चर्चा भइसक्यो र यसको जिम्मेवारी कसले लिन्छ, यो हामी सबै एउटा चासो बन्नुपर्छ। र चाहिँ विशेष गरी आज चाहिँ मलाई चाहिँ के अरे चाहिँ यो कार्यक्रममा मलाई आमन्त्रण गरेर चाहिँ एउटा प्रमुख अतिथिको एउटा चाहिँ हैसियत दिनुभएकोमा म आयोजकप्रति कृतज्ञ हुँदै मेरो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म मेरै कविता सङ्ग्रहको एउटा कविता यहाँ पाठ गर्ने अनुमति चाहन्छु। यो लामो समयको पर्खाइपछि लेख्न थालियो 35 सालदेखि, कृति चाहिँ अहिले 82मा 65 वर्ष पुग्यो। म हेर्दैछु है त। मेरो कविताको शीर्षक छ पक्राउ पुर्जी, र यो नवीनले अलिक बढी बुझ्छ किनभने यो नाटकीय शैलीमा छ। ढक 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 ढक। बाहिर को हँ? प्रत्युत्तरमा वातावरणभरि निरवता फैलिन्छ। प्रत्युत्तरमा वातावरणभरि निरवता फैलिन्छ। बन्द कोठाभित्र सन्दिग्ध हुन्छु म, बन्द कोठाभित्र सन्दिग्ध हुन्छु म र सोच्न थाल्छु बाहिर को होला, साथी, साहु कि प्रेमिका। ढक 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 ढक। बाहिर को हो भन्या? प्रत्युत्तरमा सङ्घारभरि निस्तब्धता पोखिन्छ। प्रत्युत्तरमा सङ्घारभरि निस्तब्धता पोखिन्छ। बन्द कोठाभित्र कौतूहलग्रस्त हुन्छु म, बन्द कोठाभित्र कौतूहलग्रस्त हुन्छु म र अनुमान गर्न थाल्छु बाहिर को होला, बुद्ध, मार्क्स कि हिटलर। ढक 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 ढक। यसपटक मौन रहन्छु म, यसपटक मौन रहन्छु म। बाहिरबाट कर्कश आवाज आउँछ, भित्र को छ? बन्द कोठाभित्र सन्त्रस्त हुन्छु म, बन्द कोठाभित्र सन्त्रस्त हुन्छु म र बिस्तारै ढोका खोलेर हेर्छु, बाहिर शाही परिधानमा, बाहिर शाही परिधानमा पक्राउ पुर्जी उभिएको छ, जसमा म विरुद्ध सो पहिचान खोजेको गम्भीर अभियोग कुदिएको छ, जसमा म विरुद्ध सो पहिचान खोजेको गम्भीर अभियोग कुदिएको छ। धन्यवाद।
मेरो अलिकति यो भूमिका त मान्नु पर्दैन, तर एउटा यहाँ शब्द छ, त्यो शब्द चाहिँ हाम्रो राई भाषा हो मेवाङ। यसलाई चाहिँ हामी हिलासी भन्ने चाहिँ, हिलासी भनेको चाहिँ के हो भने कालगतिले नमरेको, सुसाइड गरेको, भिरबाट लडेको, खोलामा हाम फालेको इत्यादि हुन्छ, जसलाई हामीले वर्षमा एकचोटि नयाँ बाली खुवाउँदाखेरि उसलाई बोलाउँदैनौँ, उनीहरू प्रेतात्मा भइसक्यो, जाऊ तिमीहरू आफ्नो आफ्नो बाटो पक्रेर जाऊ भनिन्छ। त्यस्तो आत्माहरूलाई हामी हिलासी भन्छौँ हाम्रो कुरोबाट। त्यसैले मेरो कविताको शीर्षक छ हिलासी जेन्जीहरू, लडेर मरेका जेन्जीहरू, बेकारमा लडेर मरेकाहरू, हिलासी जेन्जीहरू। म नदौडाई खमेरुजका जत्थाहरू, म नदौडाई खमेरुजका जत्थाहरू रङहरूमा डुबेर मेरा विचारका श्वेत मैदानहरूमा लोभलाग्दो तिम्रो स्तन र योनिको म प्रोस्टेट बनाउँदैछु यतिखेर। म नदौडाई खमेरुजका जत्थाहरू रङहरूमा डुबेर मेरो विचारका श्वेत मैदानहरूमा लोभलाग्दो तिम्रो स्तन र योनिको म प्रोस्टेट बनाउँदैछु यतिखेर। अनि उक्लिँदै पाषाण भिरका अखेटोहरू कहीँ कतै तर्दै पार गर्दै घुघुती जङ्गारहरू यतिखेर म सम्झेर तिमीलाई भेरिल्लाका ओठहरू सुमसुम्याउँदैछु। यी सबै गरिरहेको बेला ए महाशय नदेखाउनु मलाई सिम्फोनीका अवयवहरू, नसुनाउनु मलाई हरेक रात पाण्डव भोगेकी पञ्चालीको भूस्वार्थहरू, र म नदौडाई अक्षौहिणी मेरो मनोकुरुहरूमा रसातलमा पौडन्दै भोग्दैछु यसो मिस्टेक भएछ, रसातलमा पौडन्दै भोग्दैछु यसो ए दुशासन तान्नु अझै तान्नु साडी तिमीले द्रौपदीको। हो समेटेर ल्याएपछि सडकले समयको बैंस, हो समेटेर ल्याएपछि सडकले समयको बैंस र शब्दहरू उभिएपछि नाङ्गै आन्दोलनहरूमा ए महाशय नदिनु मलाई साँझमा एक गिलास भरि पञ्चतत्त्वको रस, किनकि देखेर यी छाडा र व्यसक साहित्यहरू हिजो आज म उत्तेजनाले मेरो लिङ्ग सुपा सर्पभन्दा कम भएको छैन। धन्यवाद। यही हो कविता।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र कार्यक्रम सञ्चालन गर्दा केही तलमाथि भएको हुनसक्छ, किनकि अघि एकजना वक्ताले भन्नुभयो जस्तै 81 81मा कार्यक्रम भएको छ, त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। म उद्घोषण क्रममा मेरो तर्फबाट त्यस्ता केही कमजोरी भएकोमा क्षमा माग्दै र हामी अब 35औं कवि विमल गुरुङको सम्झना गर्ने 35औं राष्ट्रिय कविता महोत्सव 2083मा भेट्ने बाचाका साथ बाचा गर्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका निमित्त यस विमल स्मृति पुस्तकालयका अध्यक्ष एवं कवि विमल गुरुङको आदरणीय बुवा पूर्णबहादुर गुरुङज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।
धन्यवाद। कवि विमल गुरुङको 2082 साल 54 35औं कविता महोत्सव समापन समारोहमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भएको छ। त्यस कारण यस कार्यक्रममा उद्देश्य चाहिँ खास गरी यस्तो छ, साहित्यकारहरूलाई उत्थान गर्ने, विश्व कविहरूलाई कविता महोत्सव, बिग साहित्यकारहरूलाई कीर्ति पुरस्कारले चाहिँ म सम्मान गर्न चाहन्छु भनेर मैले यो प्रतिबद्धता गरेको छु। त्यस कारणले साहित्यकारहरू, बुद्धिजीवीहरूले यस कुरालाई सम्मान गरिदिनुहोस्। त्यस कारण यो
तपाईँहरूकै हौसलाका लागि हो। मान्छे के खान्छ, बस्छ, मौज मस्ती गर्छ। म चाहिँ खाइ नखाइ तपाईँको 2 बजी उठेर काम गर्छु हो। त्यो के को लागि? देशको लागि गर्छु। देशमा मिहिनेत गर्नुहोस्। तर यसमा एउटा छ कि नेपालमा विकास चाहिँ कुनै हालतमा हुँदैन साथीहरू, किनभने यो खुट्टा तान्ने प्रविधि छ त, यो 17 फुले 18 धातुको मान्छे, त्यसरी कहिले विकास हुँदैन यिनीहरू। अहिले पूर्णबहादुरले यो स्थापना गरेको छ, यो ठुलो पुरस्कार हो साथीहरू। यो साधारण मान्छेले स्थापना गर्न सक्दैन, ब्याटम्यानको हात मुख जोड्न सक्दैन, को कसले 2-3 लाखको पुरस्कार दिन्छ? सालभरि काम गर्दा कति पाइन्छ? सबै त्यो थाहा भएकै कुरा हो। त्यस कारणले यस 2082 सालको 34औं कविता महोत्सव सम्पन्न भएको छ। त्यस कारणले सम्पूर्ण साहित्यकारहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।